विक्रमसम्म 2046 सालदेखि कृषि पेसा अगालेका अर्घाखाँचीको सन्धीखर्क नगरपालिका स्थित किमडाँडाका पुष्करनाथ बन्जाडेले सफल किसानको आफ्नो पहिचान बनाउन सफल भएका छन्। पाखो जमिन, त्यसमाथि सिँचाइको असुविधासँग सामना गरी कृषिमा समर्पित भएका छन्। उनले यसबाट करोडौं रुपियाँ कमाइसकेका छन्। कृषि जोन अर्घाखाँचीबाट 85% अनुदानमा हाइटेकको प्रयोग मार्फत लटरम्म टमाटर फलाइरहेका छन् भने पाखो बारीमा बोडी, सेमी, काँक्रो, बन्दा, लौका, खुर्सानी, मुला, फर्सी लगायतका तरकारी मनै लोभ्याउने गरी फलेका छन्। यसबाट उनले वार्षिक 15 लाख रुपियाँसम्म कमाई गरिरहेका छन्।
पानी नभएको ठाउँमा आकाशे पानी सङ्कलन गरेर 25 रोपनीमा तरकारी खेती गरेर 5-6 जना मान्छेहरूलाई मैले चाहिँ नि रोजगार दिन सकेको छु र वार्षिक मेरो आम्दानी 20 देखि 22 लाखसम्म हुन्छ टोटलमा भने बचत चाहिँ 14-15 लाख चाहिँ वार्षिक बचत पनि गर्ने गरेको छु।
करिब 25 रोपनी क्षेत्रफलमा लगाएको तरकारीले राम्रो बजार पाएको छ। भएका जग्गा जमिन बाँझो राखेर विदेशतिर भासिने प्रविधि बढिरहेका बेला उनको यो सफलताले स्वदेशमै सफल भइन्छ भन्ने प्रेरणा जगाइदिएको छ।
युवाहरूलाई बाहिर जान नगएर यही नै चाहिँ पर्याप्त पैसा कमाउन सकिन्छ, पर्याप्त पैसा चाहिँ हुन्छ भन्ने कुराहरूको उदाहरण यहाँ दिन सकेको छु। यस्तै खालले यो पाखा बारीहरूमा सबै ठाउँमा टमाटर खेती गरेर, सबैले टमाटर खेती गरेर यहाँ दिनमा 10, 15, 15, 20वटा बिहान चाहिँ ट्रक लोड गरेर यहाँबाट यदि पठाउन सक्यौँ भने बल्ल यो हाम्रो अर्घाखाँची जिल्लाको समृद्धि र राम्रो चाहिँ जिल्लाले इन्कम गरेको चाहिँ देखिने थियो।
पानीको असुविधा भएकाले वर्षातको पानी पोखरीमा सङ्कलन गरी सिँचाइको बन्दोबस्त मिलाएका उनले 4-5 जनालाई रोजगार समेत दिएका छन्। ज्यालादारीमै भए पनि आफ्नै ठाउँमा काम पाउँदा सहज भएको धनकला मुखिया बताउँछिन्।
यही गाउँमा बारीमा उसमा माटोमा गरेर हामीले पनि थोरै थोरै अब किसानी गर्न सकिन्छ कि भन्ने आश छ।
राष्ट्रिय कृषि उत्कृष्ट पुरस्कारबाट सम्मानित बन्जाडे जिल्लालाई तरकारीमा आत्मनिर्भर बनाउने सोचमा छन्। कृषि क्षेत्रमा घट्दो आकर्षणलाई वृद्धि गर्ने सबैजना हातेमालो गरेर अगाडि बढ्न आवश्यक छ। इमेज समाचारका लागि सागर महत, अर्घाखाँची।